मन्दाय नमः, शनिश्चराय नमो नमः। 2082 सालमा शनिको मध्य साढेसाती प्राप्ति भएको जुन राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभावहरूको लागि 2082 देखि 2000 करिब 5 साल 2087 सालसम्मको स्थिति के रहने गर्दछ। म अरू ग्रहको फल भन्दैन, तर म शनि ग्रहको विशेष फल बताउनको लागि उपस्थित भएको छु। किनकि जुन प्रथम अथवा आद्य साढेसाती दशा जुन मेष राशिलाई रहेको थियो, जुन 2082 देखि जुन साढे सात भने 2089 सालसम्म रहेको थियो भने जुन दोस्रो जुन राशि रहेको छ मीन राशिलाई मध्य साढेसाती लागेको छ, करिब 5 वर्षसम्म रहनेछ। करिब करिब 87 सालसम्म तपाईलाई कस्तो रहनेछ अथवा शनिदेवले तपाईलाई शिरमा प्रहार गर्छन्, छातीमा प्रहार गर्छन् अथवा तपाईको पाउमा प्रहार गर्दछन् त कस्तो प्रहार गर्दछन् भन्ने कुराहरू म अन्तिमसम्म अवगत गराउनेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा यस्तै ज्योतिषी अनि वास्तुशास्त्रसँग सम्बन्धित रहेका विषयवस्तुहरूलाई यदि जान्न अनि बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। जुन मध्य साढेसाती भनेपछि शनि तपाईको हृदयमा आएर बसेका हुन्छन्। तपाईलाई अवश्यमेव शनि यदि खराब रहेको छ, दुर्घटनाका योग बनिरहेका छन्, तपाईको कम्मरभन्दा मुनि चोटपटकहरू लागिरहेको छ, अङ्गभङ्गहरू भइरहेको छ, हड्डीहरू टुटिरहेका छन्, शस्त्रबाट भय भइरहेको छ भने तपाईको लागि खतराको घन्टी पनि बज्दैछ भन्ने कुराहरूलाई पनि बुझ्दा नै रहने गर्दछ। न्यायका प्रतिमूर्ति, न्यायको तराजु लिएर शनिदेव तपाईको अन्तर हृदयमा पाइला चालिसकेका छन्, जसको फल तपाईलाई भने अपव्यय हुने, कार्यहरूमा विलम्बता हुने, मान प्रतिष्ठाहरूमा आघात पुग्ने, मन खिन्नता रहने, कार्य असफलता हुने, पशु चौपायाबाट हानि हुने, अनावश्यक यात्राहरू रहने, शरीरहरूमा आलस्यताहरूको वृद्धि भएर जाने, दुर्घटनाका योगहरू घटित भएर जाने, कसै कहीँ हातमा चोट लाग्ने अथवा कहीँ अपरेसनहरू हुने जस्ता जुन हाम्रो शरीरलाई धेरै पीडादायी, पारिवारिक सुखहरूमा कमी अथवा पारिवारिक सुखहरूलाई खलबलिने, मातापिताहरूसँग झैझगडा हुने, बन्धु बान्धवहरूसँग वियोगहरू हुने, दाजुभाइहरूसँग झैझगडाहरू हुने योगको निर्माण तपाईँको हृदयमा आएर जुन शनिदेवले अग्निको ज्वालालाई प्रज्वलित गरिरहेका छन् जुन मीन राशि भएका व्यक्तिहरूलाई अब 5.5 वर्ष अथवा 5 वर्षको समय अवधिलाई राम्रो बनाउनको लागि के गर्ने त? यी दुर्घटना जस्ता विविध कुराहरू तपाईँको राशिमा परिवर्तन, किनकि शनिको गति सबैभन्दा ढिलो गतिको रूपमा पनि लिइने गर्दछ, जसलाई हामीले मन्दगामी ग्रह पनि भनेर भन्दछौँ र जसको नाम शनिको एउटा नाम मन्द पनि राखिएको छ। जुन राशिमा आउने गर्दछन् भने उसलाई बिस्तारै बिस्तारै जलाउँदै जलाउँदै अथवा काट्दै काट्दै गएर उसलाई खोक्रो बनाइदिने गर्दछन्। तपाईलाई धन केही नासिँदै गएको छ, नासिँदै गएको छ र अन्तिममा गएर ठुलो धनहरू नासिने योग बन्दछ। केही दुर्घटना भएको छ, चोटपटक लागिरहेको छ, अन्तिममा गएर तपाईलाई झन् ठुलो चोट, भयावह चोटहरू तपाईलाई लाग्न सक्दछ अथवा यो अन्तर्हृदयमा कहिल्यै पनि नहट्ने एउटा किलो आएर तपाईको हृदयमा नै वज्रपात रहन सक्दछ। मित्रवर्गहरू, जुन मेष राशि भएका रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बुढाबुढी रहनुहुन्छ, जुन मीन राशि भएका व्यक्तिहरूलाई भने तपाईहरूलाई भने सङ्कष्ट रहेको छ। यो शनि साढे सातीले तपाईलाई परमधाम अथवा महायात्राहरूमा पनि नलेला पनि भनेर भन्न सकिँदैन। जो रोगी हुनुहुन्छ, जो बिमारी हुनुहुन्छ, जो दिन रात मृत्युसँग लडिरहनु भएको छ, हरेक प्रकारका यातनाहरू भोगिरहनु भएको छ, आफ्नो परिवारबाट अपहेलना खेपिरहनु भएको छ, आफ्नो छोराबाट अपहेलना खेपिरहनु भएको छ, आफ्नो बुहारीबाट अपहेलना खेपिरहनु भएको जो व्यक्ति हुनुहुन्छ भने तपाईँ भगवानको प्यारो पनि बन्न सक्नुहुन्छ मित्रवर्गहरू। किनकि जुनसुकै व्यक्तिहरू पनि जुन परमधाम प्रदान गरेका छन्, महायात्रामा गएका छन्, तिनीहरूले भने जब शनिको साढेसाती, मध्य साढेसाती, अन्त्य साढेसाती जब यी राशिहरूमा परिभ्रमण गर्दछ, शनि अरिष्ट छन्, मारकसँग सम्बन्ध बनाएका छन्, मृत्युभावसँग सम्बन्ध भएका छन् भने तिनीहरू परलोक पनि जाने गर्दछन् मित्रवर्गहरू। किनकि मारकको सबैभन्दा ठुलो ग्रह भनेर शनि ग्रहलाई भनेर भनिन्छ। अन्य ग्रह मारक भए तापनि यदि मारक भावसँग यदि शनिको सम्बन्ध छ भने अन्य सम्पूर्णलाई हटाएर आफै मारकेश बन्दछ भन्ने एउटा लघु पाराशरीको एउटा सिद्धान्तले बताइएको छ अथवा पाराशर होराशास्त्र ज्योतिषले बताइएको छ। त्यसै कारणले गर्दा अलिकति दीर्घ रोगी व्यक्तिहरूको लागि, असहाय जो व्यक्तिहरू रहनुहुन्छ अथवा जुन ती व्यक्तिहरूको लागि भने खतराको सङ्केत पनि रहेको छ भने र कुनै एउटा पढाइ लेखाइ गरिरहनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको यदि शनि खराब रहेका छन् भने तपाईँको पढाइमा अवश्यमेव डिस्टर्ब रहने गर्दछ। पढाइतिर तपाईँको मनहरू लाग्दै लाग्दैन, बाहिरी कुराहरूतिर लाग्ने गर्दछ अथवा प्रेम प्रसङ्गहरूतिर जाने, चोरी डकैतीहरू गर्ने जस्तो मनहरू जाने, बलात्कार जस्ता जुन जघन्य अपराधिक क्रियाकलापहरूमा तपाईँ संलग्नता रहन सक्नुहुन्छ। त्यसै कारणले गर्दा मनलाई आँटिलो बनाएर र बुद्धिलाई प्रयोग गरेर त्यसलाई बुद्धिको साँचोद्वारा त्यसलाई बन्द गरेर यदि तपाईँ अगाडि बढ्नुभयो भने मात्रै तपाईँ बच्न सक्नुहुन्छ, नत्र भनेपछि कुनै आरोपित ठाउँहरूमा तपाईँ फस्ने योगहरू बन्दछ। तपाईँमाथि जेल नेलहरूका यात्रा पनि बन्न सक्दछन् र जेल नेलको यात्राहरू पनि तपाईँले व्यतीत गर्न सक्नुहुनेछ मित्रवर्गहरू। मीन राशि भएका व्यक्तिहरूलाई भने खतराको घन्टी बज्दैछ मित्रवर्गहरू। जुन शनिले पनि आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा परिवर्तित गर्दैछन्। मीन राशिमा परिवर्तन गरे पश्चात तपाईँको हृदयमा आएर बसेका छन्। हृदय भनेको एउटा यस्तो ठाउँ हो, यस्तो पवित्रता ठाउँ हो, यो एउटा यस्तो गङ्गाजी हो जुन गङ्गाजीमा गएर डुबुल्की लगाउँदाखेरि हरेक पापहरू नाश भएर जाने गर्दछन्। त्यही गङ्गाजीलाई पवित्रता बनाउन सक्नु पर्यो। ती गङ्गालाई पवित्रता बनाउने शब्दहरू तपाईँको जिब्रोबाट निक्लिनु पर्यो, तपाईँको कण्ठहरूबाट ती उद्घोष गर्ने शब्दहरू आउन सक्नु पर्यो मित्रवर्गहरू। र व्यापारी वर्गको लागि पनि धेरै चुनौतीको सामना गर्नुपर्नेछ अथवा व्यापारहरूलाई पनि सफलता दिलाउनको लागि हम्मे हम्मे स्थिति पनि रहन सक्दछ मीन राशि भएका व्यक्तिहरूलाई। राजनीतिज्ञ व्यक्तिहरूको लागि भने आफ्नो राजनीतिक क्षेत्रहरूलाई जोगाउन कठिन स्थिति नआउला पनि भनेर भन्न सक्दैन। जनताको जनविश्वास भने यी व्यक्तिहरूमाथि रहने स्थिति रहिरहेको छैन मीन राशि भएका व्यक्तिहरूलाई। र एउटा चिकित्सा क्षेत्रहरू, वैज्ञानिक शास्त्रहरू, विज्ञान क्षेत्रहरू, विज्ञान स्रोत अनि साधनहरू यदि तपाईँले प्रयोग गरिरहनु भएको अथवा त्यो क्षेत्रहरूमा अध्ययन गरिरहनु भएको व्यक्ति हुनुहुन्छ भने यदि तपाईँको जन्मको शनि यदि बलवान भएको छ भने तपाईँलाई सफलता दिलाउनेछ अथवा छिटो प्रमोसन हुनेछ। जागिर खाएका व्यक्तिहरूलाई पनि एकदम अझै अगाडिको क्षेत्रहरूमा जागिर खानको लागि प्रेरणा गर्नेछ भने जसले देशको लागि सेवा गरिरहनु भएको छ यी व्यक्तिहरूलाई कहिले पनि नहेप्नु भनेर भनिएको छ। किनकि शनिलाई शूद्र ग्रहको रूपमा पनि लिने गर्दछ अथवा नीच ग्रहको रूपमा पनि लिने गर्दछ। किनकि ब्राह्मणहरूले शनिदान लिँदैनन् भनेर भनिएको छ। किनकि नीचको वस्तुहरू लिएपछि उसको अस्तित्व रहँदैन अथवा उसले प्राप्त गरेको जुन पुण्य हो, उसले प्राप्त गरेको शिक्षा जुन हो, जसले प्राप्त गरेको एउटा विद्या जुन हो, त्यसमा त्यो नाश भएर जान्छ। त्यसै कारणले गर्दा कुनै पनि तपाईँ एउटा सरकारी व्यक्ति हुनुहुन्छ अथवा सरकारी व्यक्ति हुनुहुन्छ, वकिल हुनुहुन्छ, चाहे अदालतको व्यक्ति हुनुहुन्छ, चाहे एउटा ब्याङ्कको ठुलो म्यानेजर हुनुहुन्छ, आफूभन्दा तल्लो स्थानका व्यक्तिहरूलाई हेप्ने कार्यहरू नगर्नुहोला। किनकि ती तपाईँको निमित्त शनि सोच रहने रहेका गर्ने गर्दछन्। र जब शनि असन्तुष्ट र हरेक क्षेत्रहरूमा कष्टै कष्ट हो, तपाईँको जीवनमा पनि त्यही कष्ट नआउला पनि भनेर भन्न सकिँदैन। किनकि तपाईँभन्दा पनि माथि कोही अर्को व्यक्ति छ भन्ने कुरा अवश्य बुझ्नुहोला। किनकि धर्म अनि कर्म अलग अलग बाटो रहेका छन्। किनकि जब कर्म गरेपछि धर्म हुने हो, अच्छा कर्म अथवा राम्रो कर्म, शुभ कर्म गर्यौँ भने त्यहाँबाट धर्म आर्जन हुने हो। यदि कुकर्म गर्यौँ भने त त्यहाँबाट पाप त आफै फैलाइरहने गर्दछ अथवा पाप त त्यसैबाट नै उत्पत्ति रहने गर्दछ। त्यसै कारणले गर्दा यो खाली रहेको यो माइन्ड, यो दिमाग रहेको छ, यसमा पापले भरिपूर्ण बिरुवा होइन, जुन पुण्यले परिपूर्णता बीजहरूलाई रोपण गर्ने गरौँ। कालान्तरमा गएर तीबाट जुन लगाइएको बीजबाट दशौं गुणा हामीलाई यो अन्य नयाँ बीजहरू उत्पादन गर्न सकौँ अथवा हाम्रो अन्तर हृदयमा त्यस्ता भावहरू, त्यस्ता विचारहरू, त्यस्ता शक्तिहरू र त्यस्ता ज्ञानहरू हामीमाथि प्राप्त होस् भन्ने उद्देश्यले नै ती कार्यहरू पवित्रता गर्नुहोस्, मनलाई पवित्रता गर्नुहोस्, स्थिरतामा प्राप्त गर्नुहोस्। यी कुराहरू यदि तपाईँले आत्मसात गर्दै जानुभयो भने अकाल मृत्युबाट पनि बच्न सकिन्छ, दुर्घटनाहरूबाट पनि बच्न सकिन्छ र जुन व्यापार व्यवसायको हानिबाट पनि बच्न सकिन्छ, वाद विवादहरूबाट पनि बच्न सकिन्छ, अनावश्यक रूपमा हुने खर्चहरूबाट पनि कटौती गर्न सकिन्छ र आफ्नो परिवारहरूको मातापिता अनि दाजुभाइ अथवा दिदीबहिनीहरूलाई राम्रो सुसम्बन्धहरूमा रूपान्तरण गर्न सकिन्छ मित्रवर्गहरू भन्दै आजको यो ज्योतिषीय विशेष तथा मध्य साढेसाती विशेष ज्योतिषीय प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।